दया गरी म कोचहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि नि हाम्रो भाइलाई पनि दया गरी फुल स्पेयर चाहिँ नराखिदिनुहोस्। दामी गोल। Hello, good morning everyone. तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। धेरै दिनको बादमा फेरि पनि तपाईँहरूसँग आज भ्लगमा जोडिँदैछु र आज भने चाहिँ हामी गिडपलिङ हामी जाँदैछौँ। त्यहाँनिर डायसिसको फुटबल डिनिडी उनीहरूको यहाँ डिनिडीको आज फुटबल म्याच रहेको छ वान डेको र हामी जाँदैछौँ। गाडी चाहिँ गइसकिसकेको छ अनि स्कुटीमा पनि आधी गइसकिसकेको छ। यहाँनिर मार्शल अनि डोगेन्दा छ हामी रहेको, त्यहाँदेखि म छु। सो गाइस, तपाईँहरूले हेर्दै जानुहोस् भिडियो। म तपाईँहरूको आज दिनभरिको भिडियो म तपाईँहरूलाई गरेर देखाउँछु। तपाईँहरू सबैजना भिडियोमा जोडिँदै गर्नु। र गाइस, अहिले चाहिँ हामी यहाँनिर चारखोलमा आएर यहाँ एकछिन दोकान गइरहेको छ जुस किन्नु। हाम्रो आज तन्याङको गोलकिपर चाहिँ यहाँ हाम्रो नेल्सन हुनुहुन्छ। यहाँ पनि प्लेयर्स नै हो मार्शल नि केटाहरू छ। अन्त अनि हाम्रो सामुएल भाइ पनि छ आजको प्लेयर। यसो हेलो गरिदियो भाइ। त्यसो यो चारखोल हामी चाहिँ अब फेरि यहाँ देख्दैछ हामी तल निम्बुङपट्टिबाट हामी हाइवे भएर हामी जाँदैछौँ। केटाहरू हिँड्न अगाडि, म खिच्दै। अब हामी फेरि निक्लेको तल हाइवेबाट। क्याप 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 हिँड्नु नि, भिडियो बनाउँछु भिडियो। र गाइस अब हेर्नुहोस्, यहाँ चाहिँ घाम लागिरहेको रहेछ तर मौसम चाहिँ अलिकति बेग्लै बेग्लै नै छ, कोही ठाउँ धुमिरहेको छ। गरम हुन्छ भनेर चाहिँ एकदमै हाफ भेसमा आएको। हेरौँ के कस्तो हुने यो बाटो। अब परतिर गिडबलिङतिर के कस्तो छ मौसम। यहाँ चाहिँ अहिले हल्का घाम लाग्दै थियो, फेरि पर हेर्नुहोस् अगाडि धुमिँदै धुमिँदै आउँदैछ। धेरै दिनको बादमा फेरि पनि हाइवेमा हामी राइड गर्दैछौँ। सर्भिसिङ पनि आइगएको छ, त्यसले गर्दा आज तन्याङ टु गिडबलिङको यात्रा म तपाईँहरूलाई आजको फुटबल म्याचको भिडियो गरेर देखाउनेछु। यहाँ तन्याङको चाहिँ मेबी थर्ड या फोर्थ म्याच हुन्छ। हेर्नुहोस् हाइवे एकदमै रमाइलो छ, जग्गा पनि हेर्नुहोस्, वेदर पनि धुमेर केही छैन। यस्तो चाहिँ हाम्रो दाजुहरूको ट्यालेन्ट चाहिँ। म हेर्नुहोस् बाटो धुमो। र गाइस हामी चाहिँ अहिले भने चाहिँ कफेर बजार आइपुगिसकेका छौँ। घाम भन्ने कुरो छैन रहेछ कफेरमा। के भयो? यहाँ चाहिँ बाटो फेरि अर्को जग्गा चेन्ज भएको रहेछ, थाहै छैन अब कति बादमा आएको। उहाँ परदेखि ओह्रालो थियो नि खासमा। टाइम टाइममा रफ बाटो पनि कुदाउनु पर्छ। ब्रिज बाटो रहेछ नि त, ब्रिज। हामी चाहिँ यहाँ देउरालीदेखि भित्र एन्ट्री भइसकिसकेको छ गिडबलिङ जाने बाटो। तपाईँले हेर्नुहोस् यहाँनिर धेरै बादमा यो बाटो गइ भयो, किनभने पहिला म यही स्कुलै पढेको।
हामी पुग्नु पुग्नु आँटेको छौँ। अबको लगभग 10 मिनटमा हामी आजको प्रोग्राम हुने प्लेसमा हामी पुग्छौँ। अब चाहिँ हामी यहाँ सेरिकल्चर आइपुगिगएको छौँ। यहीँ माथि हो सेरिकल्चर। हामी गिडाप्लिङ एन्ट्री भइसक्यो भित्र।
अन्त सानो त्यसो त्यो पातला खालके। ल ल हेर्छु नि त्यहाँ कहाँपट्टि पाउँछ। ल
र गाइस यहाँ माथि चाहिँ सिधा माथि चाहिँ यहाँ गिडाप्लिङ स्कुल कन्भेन्टहरू पहिला मुनि पढेको जग्गा सेन्ट जोसेफ। यहाँबाट चाहिँ उकालो सेन्ट जोसेफ कन्भेन्ट गिडाप्लिङ। अब चाहिँ हामी डेस्टिनेसनमा जाँदैछौँ। आजको प्लेस चाहिँ हाम्रो बजार मुनिपट्टि पब्लिक ग्राउन्डमा छ आजको प्रोग्राम चाहिँ। यहाँ माथि चर्च चाहिँ भरे देखाउँछु। आमाम के हो यहाँ त बाटो त अन्त। हजुर गिडाप्लिङ प्राइमरी हेल्थ सेन्टर, गिडाप्लिङको हस्पिटल। यता पाउँदैन त।
तल हस्पिटल डाँडा
गिडाप्लिङ बजार पनि हामी आइपुग्यो, छेउछेउमै छ। यहाँबाट अब केटाहरूले ग्लोभ्स ल्याइदिनु भनिदिइरहेको रहेछ। यहाँ कहाँ पाउँछ हेरौँ।
हुनुको मात्रै निकाल्छ। कुखुरा पो ल्यायो जस्तो रहेछ त। कुखुरा
किन
खै कुन त
कहाँ पाउँछ ग्लोभ्स?
तल बजारै नि, तल हिँड्नु नि,
हे हो गाइस गिडाप्लिङ बजार
तलतिर पाउँछ।
उहीँ पाउँछ ल।
कसरी हेलो
गिडाप्लिङ बजार।
हेलो, म यता बजारमा आइपुगेँ। भर्खर
हामी चाहिँ अब यहाँ ओह्रालो जाँदैछौँ ग्राउन्डपट्टि।
बजारमै हो, यता हाट गर्न छु।
यो चाहिँ हाट लाग्ने जग्गा गिडाप्लिङको। यहाँ चाहिँ बुधबार लाग्छ हाट।
एकछिन एकछिन बस्छ, भान्जी आउँदैछ, भान्जी आउँदैछ यतै।
किन? हँ कहाँ
एकछिन यता बस्न।
ढोकेन ल। अब चाहिँ हामी बजार क्रस भयो, ओह्रालो ग्राउन्डतर्फ बाटोमा छौँ। अब ओह्रालो पो रहेछ त। ओह्रालो हिँड्नु नि,
यता हिँड्नु नि जोगेन्दा, तल
ग्राउन्डमै पुग्छौ।
तल राख्नु नि,
तल हो ग्राउन्ड, गाडीहरू चाहिँ नि
तल दिदीको घरमै राख्नु नि, जसिना दिदी छ नि त्यसको घरको तल राख्नु नि।
दिदीको घरमा। हामी चाहिँ फाइनली आइपुगेको छौँ है गाइस। सुरु भएको जस्तो छ म्याच पनि। यहाँ मुनि हो ग्राउन्ड चाहिँ, नदेख्दो रहेछ।
सानो ठुल्ठुलो छैन त अन्त।
भित्रै हाल्नु, भित्रै घुमाउनु नि गाइस। नि पर छ यो ग्राउन्ड चाहिँ। ऊ तल दोकान अगाडि, ऊ तल दोकान अगाडि, दोकान अगाडि।
म्याच चाहिँ यहाँ चाहिँ हामी स्कुटी चाहिँ माथि थन्काएर आएको, त्यसले गर्दा केटाहरू चाहिँ हाम्रो चाहिँ पल्लो साइडपट्टि कता छ भन्दै थियो। एकैछिन मार्शल यहाँबाट अलिकति हेरिदिउँ।
हामीले अघि मात्रै पहिलाबाट नै हामीले अहिले
ए खेल्दै थियो होइन म्याच? हेर्नुहोस् है, यही ग्राउन्डमा गेटोपलिङको पब्लिक ग्राउन्ड चाहिँ यही हो।
छोडेका छौँ अथवा
आजको म्याच हुने जग्गा पनि यहाँ चाहिँ हाम्रो ग्रुपहरू चाहिँ डन्नो कहाँनिर पल्लो साइडपट्टि कता छ। यहाँ चाहिँ जग्गा हाम्रो ग्रुप चाहिँ यहाँ माथि रहेछ। हामी ग्राउन्डको वल्लो साइड पारिदेखि यतापट्टि आइसकिसकेको छ। हाम्रो ग्रुपहरू यहाँ बसिरहेको छ। यसै ग्राउन्ड चाहिँ हाम्रो गाडीमा हुने ग्रुपहरू चाहिँ यहाँ छ। हाम्रो सामुदाय कि छिटो अब हाम्रो मोस्ट ह्यान्डसम हुने ओइ कुन चाहिँ पोजिसनमा अरे? ब्याक। यहाँ सुखबिर भाइ अलिक अगाडि हट्यो त टाउको। हाम्रो केटा यहाँ चाहिँ बेनी ल्याङसोङ खै हाम्रो भेन्टो मान्छे कहाँ छ? ए माथिल्लो साइडपट्टि रहेछ। अर्को म्याच सुरु भइसकेको छ। अब हाम्रो तनहुँको म्याच चाहिँ डोन्नो कति बेला छ म तपाईँहरूलाई भिडियो गरेर देखाउनेछु। र गाइस यहाँ म्याच चाहिँ धमाधम भइरहेको छ र तनहुँको चाहिँ अझै भएको छैन, यहाँ अरूको भइरहेको छ। मैले भिडियो चाहिँ अरूको गरेको छैन किन भन्दा ब्याट्री आज मैले पावर ब्याङ्कै ल्याउनु भुलेछ कि। हेर्नुहोस् त्यहाँनिर छ तनहुँकोहरू सबै यहाँ बसेर हेरिरहेको छ म्याच। अहिले चाहिँ हामी एकछिन कोल्ड ड्रिङ्क्स खानुको लागि हामी जाँदैछौँ। हाम्रो यहाँ तनहुँ प्यारिसबाट खेल्नेहरू चाहिँ बिटु यता आइज न, अब कस्तो एकदम रेडी छ केटाहरू। बिटु यता अगाडि आइज न। कोच होला हो, कोच हो। ए ब्याग बोक्ने लौ, खेल्दिनँ भन्ने मान्छे त लुगा फेरिरहेको छ त फेरि।
फेरि पनि सूचित गर्न चाहन्छु, सेन्ट स्टिफन
हो है तनहुँकोहरू एकदम रेडी भइसकिसकेको छ।
खेलाडीहरू आइपुग्नु भएको छ भने दया गरेर।
राम्रो खेल है।
कुनै पनि स्पोर्ट्स छैन र सोझै हामी टाई ब्रेकरको निमित्त जानेछौँ।
अब चाहिँ यो म्याच सकिसकेको छ। अब चाहिँ यहाँ तनहुँ र को हो?
हामी समक्ष समय
तनहुँ र को हो? तनहुँ र मडिया बस्ती यहाँ पर छ।
धेरै कम्ती छ। समयको अभावले गर्दाखेरि फेरि पनि तेस्रो म्याचको निमित्त खेलको निमित्त हामी तयार छौँ।
यो म्याच हुँदैछ, म तपाईँहरूलाई भिडियो गरेर देखाउने छु। अरूको चाहिँ मैले गरेको छुइनँ, ब्याट्री कम्ती भएकोले गर्दाखेरि चाहिँ भिडियो त्यस्तो बेसी बनाइ भएको छैन यहाँ ग्राउन्डमा। अब यो म्याचको चाहिँ म तपाईँहरूलाई भिडियो गरेर देखाउने छु। यहाँ चाहिँ तनहुँकोहरू अब पस्नको लागि रेडी हुँदैछ। तनहुँ र कुन चाहिँ तनहुँ र मडिया बस्ती। यहाँ पल्लो प्लेस पल्लोको जर्सी चाहिँ मडिया बस्ती। यहाँ डार्क ब्लूमा चाहिँ छ हाम्रो तनहुँकोहरू। यो सायद फिफ्थ या सिक्सको म्याच हुनसक्छ। आजको म्याच खेल्नेहरू चाहिँ यहाँ चाहिँ दुईवटा टिम, मडिया बस्ती अनि तनहुँकोहरू। तपाईँले यहाँ देखिहाल्नुभयो प्लेयरहरू भित्रबाटै क्लियरली देख्दैन होला। म्याच चाहिँ सुरु भइसकिसकेको छ। हाम्रो कोचहरू चाहिँ यहाँ छ, यहाँ छ कोच, यहाँ छ कोच, एकदम बिजी छ हाम्रो कोचहरू।
मामा झर्न।
आची मार्सेल।
डिस्टर्ब डिस्टर्ब मामा। मामा कुद्न सामेल मामा कुद्न आछि।
दिन चाहन्छौँ, तपाईँहरूले अघिबाटै हामी समक्ष सम्पर्क गरेर बिसलेरी पानी मगाउनु भएको थियो। हाम्रो गिर्जा पनि बिसलेरी पानी लिन सक्नुहुनेछ।
मामा झर्न।
आची नपक्रे।
बिटु जा जा बिटु जा। मामा झर्न आछि।
खेलिहाल्छु न। जा मामा। मामा के गर्दैछौ?
हाम्रो यहाँ तिनजना चाहिँ स्पेयरमा छ। अब नेक्स्ट हाफ टाइम पछि पस्छ होला। सरहरू एकदम रेडी छ,
ओइ
एकदमै प्रयास छ हाम्रो तन्याङबाट।
चान्स
यो सेकेन्ड हाफको म्याच भइरहेको छ र अहिलेसम्म दुई टिमको 0-0 नै छ म्याच।
एन्जल ल्याङचुक पछाडि पछाडि। ओइ जा जा भाइ, हान्नु पर्दैन ओइ।
दामी गोल हाम्रो यहाँ तन्याङबाट सेन्ट पिटर चर्चबाट सेल्भिनो भाइले एक गोल हालेको छन्।
यसको लगत्तै पछि अर्को म्याच।
ल्याउँछौ।
ए
आइज न, आइज न। पुनुलाई त पुनु पुनुलाई सामु आइज न अगाडि। हिर्काइ पुनु।
र यहाँनिर फ्री किक पाएको रहेछ
हेलो।
र यो म्याच ओभर भएको छ तन्याङ अनि मरिया बस्तीको। र यसमा चाहिँ तन्याङले एक गोल हालेर जितेको छन् भने अब नेक्स्ट कति बेला आउँछ म्याच तपाईँले हेर्दै गर्नुहोस्। यहाँनिर अब अरूको म्याच हुनेछ। मेरो ब्याट्री कम्ती भएकोले गर्दा म तन्याङको मात्रै गर्दैछु भिडियोहरू। राम्रो यहाँ गोल लाउने छ हाम्रो यहाँ सिल्भियन 9 नम्बर। दया गरी म कोचहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि नि हाम्रो भाइलाई पनि दया गरी फुल स्पेयर चाहिँ नराखिदिनुहोस्। पुनः भाइ प्लिज हाम्रो यहाँ सरलाई पनि यसो गोलीमा पनि छुनु दिउँ। कुद्दै कुद्दैन केटाहरू फेरि कुनै के सकिसकेको।
फर्स्ट म्याच चाहिँ अब जितेको छ हो तन्याङले।
साथी यस्तै हो जिन्दगी होइन, त्यो बाहिर बसेर
अनि हाम्रो फादर
फर्स्ट म्याच चाहिँ तन्याङले जितेको छ। सेकेन्ड म्याच चाहिँ खै कोसँग पर्न आँटेको छ, म भर्खर सोध्नु गएको थिएँ, पाउन सकेन हामीले। दामी म्याच राम्रो हुँदैछ म्याच एकदम।
अब अहिले एनाउन्समेन्ट भएपछि थाहा पाउँछ अब कोचसँग चाहिँ पर्छ अब यो म्याच।
पानी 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 बाई बाई।
प्लेयर्सहरू सबै बसिरहेको छ। अहिले चाहिँ यहाँ नेक्स्ट म्याच भइरहेको छ। को कसको भयो?
यो प्रिन्ताम र
प्रिङताम सायद यो ब्लू नै हुनसक्छ प्रिङताम, अर्को चाहिँ त्यस्तो थाहा भएन।
यहाँ चाहिँ म्याच हुँदा हुँदा नै आधी बिचमा नै पानी पर्यो, त्यसले गर्दा हामी चाहिँ ग्राउन्डको भित्तापट्टि आएर बसेर हामी यो फुटबल म्याचलाई हेरिरहेको छौँ यहाँ सबैजना मिलेर। र यो म्याचमा चाहिँ मैले अलिकति भोइस रेकर्ड भएन रहेछ, मेरो माइकको अलिकति के प्रब्लम भएको कारणले गर्दा। यो आफ्टरनुनको म्याच हो, एकदमै पानी परेर यो म्याचभरि नै पानी परिरह्यो। अहिले भने चाहिँ हाम्रो केटाहरूको लन्चको टाइम भइसकिसकेको छ। आफ्टरनुनको टाइममा एकदम चिकन भात सब्जीको सुप एकदमै सबैजना केटाहरू भोकले मजाले खाइरहेको छ। केटाहरू सबैजना सबै टर्न वाइज टर्न गर्दै भए पनि पानी अलिकति रहेको कारणले गर्दा सबैजना ग्रुप भएरै हामी खाना खाइरहेको छौँ। यहाँनिर अन्तिम अन्तिममा रहेको यो केटाहरू खाँदै गरेको चाहिँ। यतिको बडीगार्ड चाहिँ हाम्रो दाले पाएकै हो। छाता खाना खाँदाखेरि छाता उडाउने मान्छे पनि प्लेयर्सबाट एकदम छाता उडाउँदै हाम्रो दा चाहिँ सुखको मनोरञ्जन लिइरहेको छ। हामी चाहिँ खाना खाइसकेर फेरि पनि हामी ग्राउन्डभित्र हामी जाँदैछौँ। यहाँनिर मनुमित बेनी, हामी जाँदैछौँ फेरि पनि माथि बसेर हामी फुटबल म्याचलाई मनोरञ्जन लिने। अहिले खाना खाएर हामी सबैजना ग्राउन्डभित्र हामी प्रवेश गर्दैछौँ। यहाँनिर चाहना बहिनी पनि छ हामीसँग, एकदम फुटबल म्याच हेर्नको निम्ति आएको छ। यहाँ चाहिँ हाम्रो बिटु र मार्सेल एकदम नेक्स्ट म्याचको लागि प्र्याक्टिस गरिरहेको छ। दुई भाइ एकदमै स्किल्सहरू देखाइरहेको छ। हाम्रो बिटु बलहरू ग्राउन्डभित्र कटाउँदै भए पनि एकदमै ग्राउन्डको साइडमा बसेर आफ्नो जिउलाई एकदम फिट गरिरहेको छ।
र गाइस, आजको अन्तिम म्याच क्वार्टर फाइनलको चाहिँ यहाँ तन्याङ र बरबोटको हुन गइरहेको छ। र अहिले चाहिँ यहाँ म्याच चलिरहेको छ भने यहाँ अरू सबैजना बसिरहेको छन्, सबै व्यस्त छन्।
र यो म्याचमा चाहिँ कसैले गोल हाल्न नसकेको कारणले गर्दाखेरि चाहिँ पेनल्टी किक भइरहेको छ अहिले निम्बुङ अनि तन्याङको माझ। दुई टिमको किपरहरू यहाँनिर एकदमै प्रयास गरिरहेको छ बल रोक्नको निम्ति। र यो म्याच चाहिँ पेनल्टी किकमा हाम्रो तन्याङको चाहिँ निम्बुङसँग हारेको छ।
ब्याट्री कम्ती भएको कारणले गर्दा तपाईँहरूलाई मैले आजको फुल भिडियो गर्न सकेको छुइनँ र तपाईँहरूलाई अलिअलि गर्दै म देखाइरहेको छु। र हेर्नुहोस् है, सबैजना एकदम म्याच चलिरहेको छ, अन्तिम क्वार्टर रहेको छ। अब यसमा के हुन्छ तपाईँहरूले हेर्दै जानुहोस्। र त्यो भिडियो चाहिँ क्वार्टर फाइनलको चाहिँ म गर्नु भ्याउँदिनँ, किन भन्दा ब्याट्री एकदमै लो भएको कारणले गर्दाखेरि। र भिडियोलाई पनि म अन्तिम गरिरहेको छु। बाँकी भिडियो तपाईँहरूले यहाँ मुनु भ्लग्समा हेर्न सक्नुहुन्छ।
बाँकी भिडियो मुनु भ्लगमा एकदम म अलिअलि भए पनि लगाउँछु।
एकदम नयाँ भ्लगर आएको छ यहाँ।
जित्छ कि हार्छ हाम्रो।
सामु पनि एकदमै व्यस्त छन् यहाँनिर, च्यारफको लागि आइपुगिसक्यो। अरूहरू पनि छ परतिर, एकदमै ड्यामै छ। एकदमै प्र्याक्टिस हुँदैछ यहाँ केटाहरूको अब यो पछाडि म्याचको लागि। र मेरो चाहिँ भिडियो यति नै छ। तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला अरुण लेप्चा भ्लग्सलाई। सबैजनालाई बाई।